नमस्कार सबैमा। नेपालीहरूको महान चाड विजयादशमीको सबै नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस साल अलिक विशेष छ, किनकि पहिलोपल्ट यो दसैँमा मेरो श्रीमान र मैले दसैँमा टीका लाएर आफूभन्दा ठुलो मान्छेको आशीर्वादहरू थाप्ने अवसर प्राप्त भएको थियो। उहाँ विदेश बस्नुभएको पनि थुप्रै वर्ष भयो। परिवारसँग यसरी सँगै रमाएर दशमीको टीका जमरा थाप्ने अवसर उहाँले पनि कहिले पाउनु भएको थिएन। तर हामीले बिहे गरेको साल उहाँ मबाट पुनः टाढा जानुभयो र पोहोरको सालमा पनि टीका लगाउने अवसर नमिलेकोले गर्दा यसपालि चाहिँ हामी नवजोडीले सँगै बसेर आमाको हातबाट टीका थापी आशीर्वाद प्राप्त गऱ्यौँ। उहाँ चाहिँ मेरो सासु आमा। सासु आमा भन्ने शब्द सबैलाई प्रिय हुँदैन, तर उहाँ मेरो लागि आदर्श हुनुहुन्छ। उहाँले मलाई बुहारीको नजरमा आजसम्म हेर्नुभएको छैन। म धेरै खुसी छु उहाँलाई आफ्नो आमा भन्न पाउँदा। मम्मी पनि एकदमै धेरै खुसी हुनुहुन्छ यसरी छोरा अनि बुहारीलाई साथमा टीका लगाएर आशीर्वाद दिन पाउँदा। टीका लगाएर उहाँले कहिले पनि मलाई खाली हात छोड्नुहुन्न। सधैँ दक्षिणा स्वरूप उहाँले मलाई आशीर्वाद दिइरहनुहुन्छ र हामीले पनि मम्मीको शिरमा ढोगी आशीर्वाद लिने मौका प्राप्त गर्यौँ। धेरै खुसी छौँ हामी हाम्रो परिवारसँग। र यसरी टीका ग्रहण गरिसकेपछि हामीले यसरी हाम्रो परिवारसँग साथमा बसेर फोटोहरू खिच्यौँ। म यति धेरै खुसी छु मेरो श्रीमानसँग, किनकि दसैँको फोटो मसँग थिएन, तर उहाँ यसपालि नेपाल आएर हामीसँगै बसेर रमाउन पाउँदा म धेरै खुसी छु। उहाँहरू सबै मेरो परिवार हुनुहुन्छ। हजुरहरूले सोच्नुहोला उहाँहरूको निधारमा टीका छैन भन्ने, तर उहाँहरू सबै क्रिस्चियन हुनुभएकोले गर्दाखेरि टीका नलगाए पनि मम्मीबाट आशीर्वादहरू सबैले लिनु नै भयो। हाम्रो जोडी कति राम्रो सुहाएको। तपाईँहरू सबैजना पनि यसरी नै आफ्नो परिवारसँग रमाएर चाडपर्व।